चाहिँ नि उतार चढावको दोषी को खोज्दै जाँदाखेरि
संविधान निर्माणको सन्दर्भमा कांग्रेसले लिएको अडान, कांग्रेसलाई यो संसदीय व्यवस्था भएन भने यो देश उँभो लाग्छ भन्ने लाग्दैन र संसदमा उठेर सबभन्दा ठुलो आवाज उसैले निकालेर विरोध गर्छ कि यो गलत हो।
तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो मात्र,
उसलाई होइन तपाईँलाई त एकदम, किनभने म जिम्मेवार, अहिले तपाईँले मलाई जिम्मेवार भनेर भएर यो प्रचण्ड यो प्रक्रियामा सहभागी हुँदाखेरि परेका एउटा भिक्टिम हुन्। यो भिक्टिम प्रचण्ड होइन, रवि लामिछाने आए नि पर्नुहुन्छ, बालेन आए नि पर्नुहुन्छ, अर्को हामीभन्दा चाहिँ नामै नसुनेका नयाँ नयाँ चाहिँ पात्र जो चाहिँ प्रधानमन्त्री भएछन् भने पनि पर्छ। अनि रोप्ने तपाईँ तितेपातीको चाहिँ बिरुवा, अनि सुन्तला फलेन भनेका छन् यो देशमा मान्छे, पत्रकार त्यसै उफ्रिएका छन्, अर्को चाहिँ संसद त्यसै उफ्रिएका छन्, नारा लगाएका छन्, कसरी फल्छ त्यो तितेपातीको बोटमा चाहिँ सुन्तला? यसकारण यो तितेपाती रोपे 2072 सालमा यो संसदीय व्यवस्था भन्ने यसलाई हटाइदिउँ। अरू केही बदल तपाईँले भने जस्तो यो अहिले बाहिर आएको जस्तो समानुपातिक हटाउने के गर्ने के गर्ने त यो परिकल्पनाको कुरै होइन, यो सम्भवै छैन। यो देशमा कार्यकारी व्यवस्थामा जाने कि नजाने भन्ने कुराको मेन की 2072 सालमा कांग्रेसै थियो। कांग्रेसलाई यो बहुमत र अल्पमतको खेलमा 5 वर्षमा दुईटा तिनवटा चारवटा प्रधानमन्त्री नबनाए भाग पुग्दैन भन्ने मनोविज्ञानले कांग्रेसमा हिस्टोरिकल काम गरेको छ कांग्रेसमा। दोस्रो नम्बरमा एमालेमा। र आज म तपाईँलाई चुनौती दिन्छु, दस्तरी कुरा होइन, माओवादीलाई यो रहरै छैन, माओवादीले ड्याङ्ग गरेर आँखा चिम्लेर भोट हाल्छ।
तर राप्रपाले के भन्यो भने,
यो कान घुमाएर यो व्यवस्थामा जे गरियो नि, विश्वासको मत चाहिँ अविश्वासको प्रस्ताव सरकारलाई 2 वर्षमा राख्न नपाइने एउटा धारा, सरकारमा सहभागी दलले सरकार छोडेमा विश्वासको मत लिनुपर्ने भनेर त्यो बुँदा घुसाउने यिनीहरू होइनन्। यो हटाइदिउँ, संविधान संशोधन त्यहाँ गरौँ, हटाइदिउँ। एकपटक सरकार बनेपछि 4 वर्ष विश्वासको मत राख्न पनि नपाइने, सरकारमा सहभागी दलले छोडे तापनि सरकार निरन्तर चलिराख्ने भनी लेखौँ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका नेता, जनताले उहाँलाई विश्वास पनि गर्नुभएको छ, सरल सहयात्रीसँग संवाद गर्नेछु। आजको संवाद सुरुवात गर्नुभन्दा केही दुःखद समाचार पनि सम्प्रेषण गरौँ। काठमाडौँ आउँदै गरेका दुईटा बस त्रिशुली भएर पहिरोसँगै चाहिँ नि त्रिशुलीमा खसेका छन्। उहाँहरूप्रति हाम्रो श्रद्धा सुमन छ, दुःख प्रकट छ र त्यसरी कैयौँ ठाउँमा पनि पहिरो गएको छ। यी सबै घटनाप्रति हाम्रो खेद प्रकट छ, दुःख प्रकट छ र उद्धार कार्यमा सरकारले तत्काल पहल गरोस्, हाम्रो यो पनि सरकारलाई अनुरोध छ। तर देशभरि विभिन्न घटनाक्रमहरू बढ्दै जाँदाखेरि कठिन अवस्था हुँदाहुँदै पनि अहिले देशको राजनीति फेरिएको छ। हरेक पार्टीको ध्यान आज विश्वासको मतमा हुनेछ, जनताप्रति हुने छैन। 18 महिनामा फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिँदै हुन्छ, तर यो विश्वासको मत सफल हुने पाटोमा कम देखिन्छ। अब यो अवस्था किन आयो त? यो अवस्थामा पुर्याउनमा चाहिँ प्रधानमन्त्री स्वयं पुष्पकमल दाहाल प्रचण्डको चाहिँ काम छ कि या यो अवस्था आइपर्यो? माओवादी केन्द्रले नजिकबाट कसरी हेरेको छ र अबको माओवादीको यात्रा के हुने? माओवादीकै संवादलाई आधार मान्ने हो भने हामीले प्राप्त गरेका उपलब्धिलाई चाहिँ नि नेकपा माओवादी केन्द्रले जुन खालको चाहिँ उपलब्धि गरेको, सङ्घर्ष गरेको थियो, ती उपलब्धिलाई चाहिँ नि ब्रेक गर्नको लागि, तहसनहस गर्नको लागि कांग्रेस र एमाले मिले भन्ने उहाँहरूको आरोप छ। त्यसकै परिणाम अहिलेको अवस्था भन्ने पनि उहाँहरूको बुझाइ छ। अब संविधानमा कुन कुन पाटोमा संविधान संशोधन हुने त, यी पाटोमा संवाद हुनेछौँ। र आजकै विश्वासको मत यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाउन सकेनन् या पाउनुभयो भने त्यसपछिको अवस्था के हुने? यदि पाउन सकेन भन्ने अवस्थामा चाहिँ नि कुन धाराबाट प्रधानमन्त्री बन्ने पनि बहसको पाटो माओवादी केन्द्र पनि देखिएको छ। यी पाटोमा हामी संवाद बहस गर्नेछौँ अनि देशलाई यो अवस्थामा पुर्याउनुको चाहिँ नि प्रमुख पार्टी कुन हो, व्यक्ति कुन हो, दल कुन हो? यदि राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा गर्ने हो भने आजको अवस्थामा चाहिँ आइपुर्याउन, देशलाई यो अवस्थामा कमजोर अवस्थामा आइपुर्याउनुको ठुलो योगदान अर्थात् यस्तो खालको उथलपुथल स्वयं प्रधानमन्त्री प्रचण्डको भन्ने पनि व्याख्या गर्न थालेका छन्। अब यसलाई कसरी बुझ्ने, यी केही पाठमा संवाद गर्नेछौँ। अब अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका नेता प्रभावशाली नेता पनि हुनुहुन्छ, आम जनताले विश्वास पनि गर्नुभएको छ। सरल सहायताले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो देश विषम परिस्थितिमा हुँदाहुँदै पनि नेपालको राजनीति जनताप्रति जवाबदेही हुन सकेन। मैले अघि पनि जोडेँ, पहिरोसँगै दुईटा बस त्रिशुलीमा खसेका छन्, यो दुःखद खबर हो। र पोखरामा पनि कैयौँ व्यक्तिले ज्यान गुमाएका छन्। आज हरेक व्यक्ति हरेक नेताको ध्यान यहाँ केन्द्रित हुनुपर्थ्यो, बाटो राम्रो बनाउनु पर्थ्यो, बाटोघाटो उद्धार काम तीव्र हुनुपर्थ्यो। तर यो कठिन अवस्थामा प्रधानमन्त्रीको विश्वासको मत लिँदैछु, यो अवस्था किन? यहीँबाट सुरुवात गरौँ।
सुरुमा तपाईँले आज मात्रै होइन, यो बर्खा लागे पछाडि देशभरि भएका घटनाहरू र आजै विशेष गरी त्रिशुलीमा दुःखद घटना घटेको छ, त्यसको निमित्त म मेरो व्यक्तिगत तर्फबाट, पार्टीकै तर्फबाट सबैलाई मृतकहरूप्रति श्रद्धाञ्जली, आफन्तजनहरूप्रति समवेदना र सरकारलाई छिटो यथाशीघ्र उद्धारको निमित्त म जोड गर्न चाहन्छु। यो प्राकृतिक हिसाबले र मानवीय ढङ्गले हुने घटनाहरू पनि एउटा ढङ्गको छँदैछन्। कतिपय सडक, भौतिक पूर्वाधार आदि इत्यादि निर्माणका कारणले हुने दुर्घटनाहरू पनि छन्। दुर्घटनाहरू फेरि सबै ठाउँ सबै भइ नै राख्छन्, त्यसलाई पोलिटिक्ससँग निरपेक्ष जोड्नु हुँदैन, तर सापेक्ष ढङ्गले हुन्छ नै। तपाईँले उठान गरेको विषय चाहिँ ठिकै हो, किनभने सरकार एकपटक बनिसके पछाडि सरकार चाहिँ कम्तीमा आफ्नो कार्यकालभरि समग्र देशका सबै खाले जनताका समस्याहरू, दैनिक समस्याहरू र दीर्घकालीन रूपले देशको आर्थिक विकास, प्रगति र उन्नतिका निमित्त कसरी सोच्ने भनेर निर्माण हुनुपर्ने परिस्थिति हो सरकार भनेको। तर हामी कहाँ सबभन्दा दुःखद स्थिति नै त्यही भयो। आज मात्रै होइन, 2007 सालमा प्रजातन्त्र आयो, 2015 सालको चाहिँ स्थिति जे भयो त्यस पछाडि छोडेर 2046 सालदेखि यता आउँदा गणतन्त्र भन्दा अगाडि यस्तै भयो भनेर हामीले गणतन्त्रका लागि हामीले पहल गऱ्यौँ। तर गणतन्त्रात्मक व्यवस्थामा के महत्त्वपूर्ण चाहिँ फन्डामेन्टल इस्युहरूमा सम्बोधन भए पनि शासकीय स्वरूपको सन्दर्भमा हामी ठिक ढङ्गले अगाडि जान सकेनौँ। शासकीय स्वरूप ठिक ढङ्गले सोच्न नसक्दा संसदीय व्यवस्थामा तपाईँको दुईवटा कुरा प्रदान हुन्छ र सरकार चलाउनेमा दुईवटा कुरा प्रदान हुन्छ। त्यसमध्ये पनि मुख्य विषय भनेको सोचको रहेछ, राजनीतिक सोच, सकारात्मक, स्थायित्व र नैतिकवान। यो सोच ठिक ढङ्गले हुँदाखेरि यो सरकार मजाले चल्छ, संसदीय व्यवस्था पनि कहीँ न कहीँ एउटा हदसम्म जान्छ। त्यस्तो नहुँदा दोस्रो पक्ष चाहिँ के चाहिने हो भने त्यो सरकारलाई अस्थिर बनाउने सोचहरूमाथि नियन्त्रण गर्ने चाहिँ स्पष्ट संवैधानिक व्यवस्था चाहिने हो। त्यो व्यवस्था हामीले गणतन्त्रमा निर्माण गर्न सकेनौँ, गणतन्त्रात्मक संविधानमा 2072 सालको संविधानमा निर्माण गर्न सकेनौँ र अरू सबै व्यवस्थाहरू परिवर्तन गरे तापनि 2048 साल 47 सालकै संविधानको वरिपरिकै शासकीय व्यवस्था, संसदीय अभ्यास, संसदीय प्रणाली हामीले जुन जस्ताको तस्तै राख्यौँ भन्दा पनि हुन्छ, खासै केही फरक पर्दैन। त्यसको निमित्त धेरै ठुलो सङ्घर्ष भयो त्यति बेला, कम्प्रोमाइजिङ चाहिँ संविधानको रूपमा यो आयो। त्यसले गर्दा आज जरामै हामीले जे रोपेका छौँ र 2047-48 सालकै वरिपरिबाट राजनीति गरेर त्यही संसदीय व्यवस्थामा प्रतिस्पर्धा गरेका संसदीय दलका नेता कार्यकर्ताहरू हाम्रो देशमा अहिले पनि राजनीतिक प्रतिस्पर्धामै हुनुहुन्छ। त्यसले गर्दा आजको अस्थिरता पैदा भएको हो। यो व्यक्तिगत रूपमा मात्रै दोष दिने विषय होइन।
फेरि सोधिहालेँ तपाईँलाई, मैले यही पाठमा सोध्छु, केही समय अगाडि आगलागी, भीषण आगलागी देशमा भयो, त्यतिखेर पनि हामीले प्रश्न उठाएका थियौँ, सरकारलाई केही समय स्थिर गर्नुहोस्, राख्नुहोस्, सबै मिलेर काम गर्नुपर्छ, हरेक व्यक्तिको दायित्व हुनुपर्थ्यो राज्यप्रति। अहिले जताततै पहिरो गइरहेको छ, कहीँ बाढी गइरहेको छ, भर्खरै हामीले संवाद गऱ्यौँ, त्रिशुलीमा घटना घटिरहेको छ, पोखरामा त्यस्तै घटना घटेको छ, लगायत देशका हरेक ठाउँमा घट्दा घट्दै पनि अझ बाटो कुरा गर्ने, पूर्व पश्चिम बाटो अवस्था हेर्ने र काठमाडौँबाट चाहिँ बाहिर जाने बाटोको अवस्था हेर्ने भने ठाउँ ठाउँमा खाल्डाखुल्डी, भत्ताभङ्ग, लथालिङ अवस्थामै छ। आज सबैको ध्यान यहाँ जानु पर्थ्यो, सरकार त भोलि फेरि हुन्थ्यो, पर्सि फेरि नै हुन्थ्यो एउटा पाटो। यो खालको दायित्व हरेक नागरिक जुन माथिल्लो तहमा नेताहरू छन्, नेताहरूबाट पार्टीबाट किन हुन सकेन?
अनि यसलाई दुइटै पक्षमा हेर्नुपर्छ। जस्तो रेगुलर उद्धार आदि इत्यादि घटनाहरूको सन्दर्भमा ह्यान्डलिङ गर्ने राज्यको निकायहरू, स्थायी संरचनाहरू, त्यसले पनि काम गर्नुपर्छ होइन।
पूर्व तयारी खै त भन्नु खोजेँ, पूर्व संवाद खै हाम्रो बिचमा?
त्यसमा यस्तो छ, यसमा तपाईँले यसलाई चाहिँ समग्र राजनीति आगलागी हुने, एक्सिडेन्ट हुने होइन, पहिरो खस्ने कुरा चाहिँ फेरि राजनीतिले खसाइदिए होइन नि त हो। त्यस कारण एउटा तर त्यहाँनिर हामीले ख्याल गर्नुपर्छ कुरा के हो भने यो कुराको दायित्व जस्तो अहिले त्यसमा के पनि नै छैन, यादै गरेन भन्ने पनि होइन, त्यो छ।
होइन, हाम्रो दायरा कहाँनिर छ त भन्न खोजेको,
तर तपाईँले उठान गर्न खोजेको कुराको विषयप्रति मेरो संवेदनशीलता छ नै। त्यो संवेदनशीलता के छ भने राजनैतिक नेतृत्व एकपटक भए पछाडि त्यसले सरकारले हरेक क्षेत्रमा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ, दिनुपर्छ भन्ने विषयसँग सम्बन्धित रहेर आज जुन परिस्थितिमा आइपुगेका छौँ, तपाईँले भने जसरी भावनात्मक होइन तपाईँलाई मैले भने भावनात्मक हिसाबले मात्रै राज्य व्यवस्था चल्दैन र कानुन समातेर अथवा संविधान समातेर जसले चाहिँ बेइमानी गर्छ नि, बेइमानी गर्नेलाई पनि संविधानले छुट दिन्छ कि।
सरकारलाई मात्र आरोप होइन,
त्यसकारण संविधान निर्माताहरूले, कानुन निर्माताहरूले, हामीहरूले भनौँ न, हामी सबैले के कुरा ख्याल गर्नुपर्छ भने देशमा इमान्दार पनि हुन्छन्, बेइमान पनि हुन्छन्, राजनीतिमा इमान्दार पनि हुन्छन्, बेइमान पनि हुन्छन्, हरेक निकायमा इमान्दार बेइमान हुन्छन्। कानुन बनाउँदा, संविधान बनाउँदा बेइमानहरूका सोचहरू हाबी नहुन् भन्नका निमित्त, नियन्त्रण गर्नका निमित्त संविधान चाहिने हो, कानुन चाहिने हो। यहाँनिर आइपुग्दाखेरि तपाईँले भन्नुभएको कुरामा हुन त अहिले देशमा दुईवटा कित्ता भएको छ, संविधान संशोधन गर्ने कि नगर्ने कि। संविधान संशोधन गर्दाखेरि यो चाहिँ पुरै बर्बाद हुन्छ कि भन्ने टाइपको शङ्का अहिले माओवादी पार्टीको तर्फबाट हामीले गरेका छौँ। त्यो के आधारमा गरिएको हो भने संविधान संशोधनको जुन पोइन्टमा आवश्यकता हो त्यो पोइन्टमा चाहिँ छुइएको पनि छैनन्, किनभने त्यो छुनेवाला पनि छैनन्। हामीले 2072 सालको संविधान जारी हुँदा देशमा दुईवटा व्यवस्था कायम गरौँ न त, एउटा समानुपातिक सांसदहरू चाहिँ निर्वाचित हुने व्यवस्था गरौँ, प्रत्यक्ष डाइरेक्ट इलेक्सनै नगरौँ, संसदलाई सांसदलाई संसद हुन दिउँ, संसदमा सांसदहरूलाई सांसदको भूमिकामा काम गर्न दिउँ र कार्यकारी मोडलको सरकार बनाउँ। त्यो भयो भने सरकार 5 वर्ष टिक्छ, सांसदहरू कम्तीमा पनि संसदमा रहेर कानुन निर्माण, जनताको नीतिगत समस्याहरू, कानुनले के अप्ठ्यारो पारेको हो जनताको डे टु डेको जिन्दगीमा, उसलाई सहजीकरण गर्नको निमित्त संशोधन कहाँ गर्न पर्ने हो, नयाँ कानुन नयाँ विधेयक कसरी ल्याउन पर्ने हो भन्ने कुराको मूल रूपले ध्यान केन्द्रीकरण त्यहाँ जान्थ्यो। र त्यसमा विशेष गरी अझ तपाईँलाई भनौँ, आज देशमा यद्यपि हामी समानुपातिक समावेशी व्यवस्था गरे भएर केही मान्छेहरू एकदम हेर्न लायकका भुइँ मान्छेहरू चाहिँ संसदमा आएका छन्। तपाईँको अहिले डाइरेक्ट चुनाव मात्रै लड्ने हो भने त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म चुनाव लडेर आएको मान्छे, सामान्य खर्चबाट अब चुनाव लड्न सक्ने अवस्था छैन। त्यसको अन्त गर्ने मोडालिटी पनि के हो भने पूर्ण समानुपातिक व्यवस्था। यद्यपि यो मैले भन्दै गर्दा समानुपातिकप्रतिको यति इरिटेसन चाहिँ हालिसकेको छ कि नयाँ जेनेरेसनबाट आउने त्यो जसले समावेशी कोटामा चाहिँ यो चाहिँ प्रिभिलेज लिइराखेको छ, विशेष गरी महिलाकै नयाँ जेनेरेसनलाई सोध्यो भने यो समानुपातिक यो के अरे आफन्तहरूलाई चाहिँ हाल्नको निमित्त बनाइएको व्यवस्था भन्ने जस्तो दलितहरूको अल्पसङ्ख्यक, यद्यपि यो भएको छ, मैले भन्न खोजेको यो भएको छ।
त्यो तपाईँहरूले बनाइदिनु भयो नि त, तपाईँले बनाएको होइन त।
यसमा हामीले पूर्ण समानुपातिक व्यवस्थाभित्र आन्तरिक पङ्क्तिहरूमा प्रतिस्पर्धाको मोडालिटी पनि निर्वाचन आयोगको कानुन अनुसार त्यो चाहिँ हुने गरी व्यवस्था गर्ने र पूर्ण समानुपातिक व्यवस्था अन्तर्गत सांसद बनाउने, सांसदलाई लाभको पदमा जानु पर्दैन, म मन्त्री हुँदिनँ, केही प्रधानमन्त्री हुँदिनँ सांसद भएर, सांसद हुनुको कारण म कानुन बनाउने हो भन्ने कुरा जनताले नै बुझ्ने, सांसदले पनि बुझ्ने र तपाईँले सरकारमा चाहिँ डाइरेक्ट कार्यकारी चाहिँ प्रधानमन्त्री या राष्ट्रपति भएको सन्दर्भमा उसले आफूलाई आवश्यकता पर्ने चाहिँ सरकार गठन गर्ने र सञ्चालन गर्ने, यो दुईटा आजको संविधानको चाहिँ अनिवार्य ढङ्गले हामीले फेर्न पर्ने व्यवस्था हो, यो संशोधन गर्नुपर्ने व्यवस्था।
त्यसो पूर्ण चाहिने समानुपातिक जानुपर्ने भन्ने तपाईँहरूको माग हो, एजेन्डा।
माग होइन, आवश्यकता हो। किन आवश्यकता हो भने तपाईँ चुनाव कहाँबाट चाहिँ उ गरेर लड्नुहुन्छ? यो ओपन सेक्रेट कुरा। निर्वाचन आयोगले भन्छ 18 लाख खर्च गर, यहाँ सांसद चाहिँ अनौपचारिक भन्छन् 18 करोड खर्च गरे, कहाँबाट ल्याएर लड्छ गरिबले? अहिले भनिराखेका जुन तपाईँ बाहिर आएको अनौपचारिक, यद्यपि ब्याक हटे जस्तो लाग्छ, दुईवटा नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धन गरेपछि उनीहरूले भनेको कुरा के हो भने देशमा बहुमत आएन रे। बहुमत नआयो देशमा। 2048 सालमा काङ्ग्रेसको 110 सिट आएको होइन, बहुमत आएको होइन। 2056 सालमा काङ्ग्रेसको 111 सिट आएको होइन। स्थिर भयो सरकार, स्थिर बनाए। त्यसकारण स्थिरता भन्ने सोच हो कि हामीले सोच निर्माण गर्न, त्यो सोचलाई नियन्त्रण गर्ने संविधानमा स्पष्ट व्यवस्था हुनुपर्छ। अहिले उनीहरूले के भने 205 क्षेत्र बनाऊ, यो टाइपको अनौपचारिक बाहिर आएको यद्यपि 205 क्षेत्र बनाऊ, समानुपातिक जति राष्ट्रिय सभामा पठाएर यसो दिए जस्तो गरौँ र चुनाव चाहिँ त्यस्ता मान्छेले लडौँ जो यो देशमा पुरै तस्करी, बेइमानी, ठगी, कमिसनखोर गरेर पैसा थुप्रो कमाएका छन्, तिनको बिचमा प्रतिस्पर्धा गरौँ। तपाईँ सक्नुहुन्छ। एउटा आज पनि मैले बार बार उठाइराख्ने विषय, जति कुरा गरे पनि 3000, 4000, 5000 वर्षदेखिको चाहिँ संस्कार संस्कृतिबाट आएको एउटा सामान्य जो आज यद्यपि प्रतिस्पर्धामा आएको छन्, दलित र बाहुन छेत्रीको बिचको वडा अध्यक्ष लड्ने दलितलाई सोध्नुहोस् त के विभेद भएको छ त्यहाँ? त्यो गाउँमा चाहिँ गाउँपालिकाको अध्यक्ष लड्ने दलित र बाहुन लड्दाखेरिको चाहिँ विभेद के फिल भएको छ याद गर्नुहोस्।
अन्त्य भइसकेन, अझ अन्त्य भएको छैन।
म अन्त्य भएको छैन। महिला र पुरुष बिचमा चाहिँ चुनाव लड्ने व्यवस्थामा महिलालाई गएर सोध्नुहोस् त के व्यवस्था भएको छ भनेपछि आज कुनै पनि मूल्यमा त्यो दादा कुनै डन कुनै उसले जित्नु पर्ने
तर यो पाटोमा त माओवादी केन्द्रले धोका दियो नि त। तपाईँले भनेको कुरामा माओवादी केन्द्रले धोका दिएको होइन। थोरै व्याख्या गरौँ। तपाईँले भनेको आरक्षण प्रविधिमा जाने हो, विधिमा जाने हो, नीतिमा जाने हो, समानुपातिकमा जाने हो भने पनि माओवादी केन्द्रभित्र हेरौँ, पार्टीकै कुरा गर्ने हो भने आरक्षण कोटामा हेर्ने हो भने प्रचण्डको चाहिँ आली महली छ।
हो।
उहाँका परिवारका हरेक सदस्यले काहीँ न काहीँ चाहिँ व्यवस्थापन पाउनु भएको छ। तपाईँको पार्टीभित्रकै व्यवस्थापन चाहिँ यो कुरा व्यवहारिकता छैन भने अब समग्र देशमा चाहिँ तपाईँको कुरा गर्दै हुन्छ, कसरी सम्भव हुन्छ? व्यवहारमा त उत्रिनु पऱ्यो नि त, स्वयं तपाईँबाट उत्रिनु पऱ्यो, तपाईँबाट लागु हुनु पऱ्यो, स्वयं प्रधानमन्त्री प्रचण्ड लागु हुनु पऱ्यो। यो त कहीँ पनि देखिँदैन। यो व्यथिति बढेको तपाईँहरूबाट होइन,
एउटा तपाईँले उठान गरेको क्वेसनबाट म के भन्छु भने हामीले उठान गरेको विषय चाहिँ माओवादी केन्द्रले समानुपातिक व्यवस्था ल्याएको हो, माओवादी पार्टीभित्र मात्रै त्यसलाई लागू हुनुपर्छ, माओवादी पार्टीको खास नेताहरूले मात्रै युज गर्नुपर्छ भन्ने मान्यताबाट हामी बाहिर छौँ।
सुरुवात त हुनु पऱ्यो नि, त्यहाँबाट सुरुवात त हुनु पऱ्यो नि त।
नम्बर एक। नम्बर दुई कुरा, तपाईँले भनेको कुरामा माओवादी केन्द्र, माओवादी केन्द्रका नेताहरू पुरै एकदम खतरा क्रान्तिकारी थिए, उनीहरूले एकदम समानुपातिक समावेशी अथवा चाहिँ अन्यायमा परेकालाई मात्रै दिए, बाँकी देशका अरू बाँकी दलहरूले दिएनन् भन्ने मान्यतामा हामी कोही पनि छैनौँ। माओवादी पार्टी चाहिँ सही हो तपाईँले उठान गरेको, यो देशको समग्र परिवर्तनको जननी भएको कारणले, यो परिवर्तनको अभिभावक भएको कारणले सबभन्दा राम्रो भएर देखिनुपर्ने चाहिँ माओवादी नै थियो, यहाँभित्र हुनुपर्ने थियो।
देखियो त कहीँ देखिन्छ त?
यो समीक्षाको हाम्रो पार्ट हो। किनभने हामीले नम्बर एक चाहिँ म तपाईँलाई फेरि पनि घुमाएर कहाँ ल्याउँछौँ भने हामीले यो व्यवस्था मार्फत हामीले चुनाव बैठकबाट शान्ति प्रक्रियामा आउँदै गर्दा एउटा डिसिजन गरेका छौँ। त्यो डिसिजन के हो भने अहिले हामी जान खोजेका चाहिँ बुर्जुवा गणतन्त्र मोडलमै हो, तर बुर्जुवा गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने मार्गमा बुर्जुवा गणतन्त्र स्वीकार गरेको हो। यहाँ दुईवटा चुनौती आउँछ। नम्बर एक, हामी यो बुर्जुवा गणतन्त्रलाई जनवादी गणतन्त्र, जनताको गणतन्त्र, आम उत्पीडित वर्गको गणतन्त्र, समाजवादी व्यवस्था निर्माण गर्ने गणतन्त्रको रूपमा उपयोग गर्ने सम्भावना हामीसँग छ। तर सँगसँगै चुनौती के छ भने यो बुर्जुवा गणतन्त्र झन् एकदमै ब्याकवर्डेड, प्रगतिलाई चाहिँ भन्दा चाहिँ अलिक दुर्गतितिर चाहिँ जाने टाइपको र औपचारिक गणतन्त्रमा मात्रै यो सीमित हुने खतरा र बनाउने खतरा हामीसँग छ। तर हामीले सधैँ सम्भावनाको मार्ग समातेर यो स्टेप चाल्नुपर्छ भन्ने कुरा बकैता डिसिजन गरेर हामी यहाँ आएको। र यहाँ आएपछि हामीले चुनौती के मोल्नु पर्थ्यो, चुनौती हामीले के चाहिँ एक्सेप्ट गर्नु पर्थ्यो भने त्यति बेला सबभन्दा पावरफुल भनेको तपाईँले हामीले हाम्रो दर्शनले भनेको, नेपालको चाहिँ समग्र परम्परागत दर्शनहरूले भनेको सबै कुरा के हो भने मान्छेले वा कुनै अर्गनाइजेसनले सबभन्दा पहिला हेर्न पर्ने चाहिँ आफूलाई हो, आफ्नो सङ्गठनलाई हो। हरेक कुनै पनि व्यक्ति, म एज अ नेता भएँ या अध्यक्ष कमरेड प्रचण्ड हुनुभयो या बीपी कोइराला हुनुभयो या कोही नेता हुनुभयो, उहाँहरू सबै व्यक्तिहरू घर घरमा पुगेर मात्रै मान्छेलाई कन्भिन्स गर्छु भने भए देशमा क्रान्ति हुँदैन थियो। आम मानिसहरूले के हेरे, 7 सालमा कांग्रेस हेरे, काङ्ग्रेसले किसानको एजेन्डा बोक्यो, उत्पीडित वर्गको एजेन्डा बोक्यो। 28-29 सालमा एमाले सामन्तवादको विरुद्ध लड्ने एजेन्डा बोक्यो, त्यसकारण केन्द्रित भयो। माओवादीले समग्र उत्पीडित वर्गको मुक्तिको एजेन्डा बोक्यो, त्यसकारण माओवादी आयो। प्रचण्डलाई देखेर मात्रै होइन, बाबुरामलाई देखेर होइन, एवं सरल सयात्रीलाई गाउँमा देखेर होइन, हामीले बोकेको एजेन्डा हामीले बोकेको जीवनशैली, हामीले बोकेको क्रियाकलाप, हामीले चाहिँ दिने न्याय अन्यायको चाहिँ जुन छानबिन गर्ने मोडल छ, तरिका छ, त्यो तरिकालाई आम जनताले हेरेका कारणले, बुझेका कारणले केन्द्रीकृत भएर म तपाईँलाई अहिले पनि मैले भन्न खोजेँ यही होइन, असफलता भने चाहिँ तपाईँलाई म के भन्दिनँ भने नि, हरेक असफलताहरूबाट चाहिँ मानिसले यति जान्नुपर्छ कि असफलताबाट लड्ने होइन।
तपाईँ माओवादी केन्द्रको शालीन नेता हो, अहिले पनि भद्र नेता हुनुहुन्छ, तर पुष्टि हुन सकेन, असफल हुनुभयो तपाईँहरू।
हरेक असफलताबाट यति सिक्नुपर्छ कि मैले यो असफलताबाट यति ठुलो एजुकेसन लिन सक्ने मान्छे ऊ सफल नहुने चान्सै छैन। यो मामलामा लेनिनले एकदम राम्रोसँग भन्नुभएको छ, जसले गल्ती गर्छ, जसले गल्ती गर्दैन त्यो पनि मान्छे हुँदैन, र जसले गल्ती दोहोऱ्याइराख्छ त्यो पनि मान्छे हुँदैन भन्नुभएको छ कि। त्यसकारण आज हामीसँग चुनौती के छ भने यति लामो प्रक्रियामा शान्ति प्रक्रियाका रणनीति र कार्यनीति निर्माण गर्ने सन्दर्भमा माओवादी पार्टी गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने चरणमा पुग्यो, नम्बर 1। नम्बर 2, नेतृत्वको सन्दर्भमा मैले टार्गेटेड कमरेड प्रचण्ड मात्रै होइन, 20-30 वर्षदेखि केन्द्रीय समितिको टप लेभलमा बसेर संयुक्त ढङ्गले निर्णय गरेर एक मतले चाहिँ अगाडि बढिराख्ने चाहिँ नेतृत्वको टिमले यो आजको परिस्थिति हामीले जनयुद्धदेखि शान्ति प्रक्रिया, शान्ति प्रक्रियादेखि यहाँसम्म आउँदा हामीले चुनाव बैठकमा चाहिँ अनुमान गरेको कुरामा कहाँ कहाँनिरबाट चाहिँ मिस्टेक भएको हो, शान्ति प्रक्रिया आए पछाडि हामीले के के गरेको हो, सरकार सञ्चालनका सन्दर्भमा हाम्रा के के अघि तपाईँले भने जस्ता समानुपातिकमा चाहिँ कसका चाहिँ आफ्नो व्यक्तिगत सोच हाबी भएको हो या अरू त्यस्ता धेरै चाहिँ अवसरहरूका विषयमा, यी सारा विषयहरूको एक मुष्टमा राखेर हामीले समीक्षा गरेर यो असफलतालाई हाम्रो पार्टीको एजुकेसन बनाएर यो एजुकेसनलाई नयाँ ढङ्गले लैजाने हो भने तपाईँलाई जित्नु चाहिँ के छ त यही 2 वर्षै जितेर?
वर्तमान अवस्थामा हेर्ने हो भने कसैले आरक्षणको चाहिँ बढी प्रयोग गरेका छन् र व्यवस्थापन गरेका छन् भने माओवादी केन्द्रका अध्यक्ष समिति रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। काउन्टै गर्ने भने साध्य छैन। आफ्नै स्वकीय सचिव आफ्नो छोरी, कतै मेयर पटक पटक, एकपटक भने दुई पटक मेयर बनिसक्नु भएको छ, ज्वाइँ मन्त्री, भाइ राष्ट्रिय सभा अध्यक्ष, सांसद, उहाँ फेरि सबै समानुपातिक कोटामा पुग्नु भएको छ, त्यहाँ आरक्षण पुग्नु भएको छ। नातिनी विदेशमा पनि यहाँ चाहिँ नि भारतीय सङ्गठनको चाहिँ सदस्य सबै उपभोग गरिराख्नु भएको छ। भनेपछि कहीँ खाली राख्नु भएको छ त?
म तपाईँलाई के भन्दैन
बढी सुध्रिनु त तपाईँहरू देख्नुहुन्छ, तपाईँहरूकै चाहिँ एजेन्डा हो, तपाईँहरूले लागू गर्नुपर्ने ठाउँमा अलि भयो भने चाहिँ अलिकति देखिनुपर्ने ठाउँमा, त्याग हुनुपर्ने समाज त्याग्नुपर्ने ठाउँमा चाहिँ तपाईँहरू त कहीँ पनि त्यागिया देखिँदैन।
त
अरू पनि दोषी होला नि, तर पहिलो नम्बर त तपाईँहरू पर्नु हुँदैन।
तपाईँले भनेको कुरामा मेरो व्यक्तिगत टिका टिप्पणी के पनि छैन। मान्छे व्यक्ति एउटा व्यक्तिका रूपमा म के मान्दिनँ भने म एकदम अमुक टाइपको चाहिँ कुनै मूर्ति, अमुकवाला चाहिँ बाढी, अमुकवाला चाहिँ त्यो विश्वास मान्ने मान्छे होइन। त्यसकारण म व्यक्तिका सन्दर्भमा पनि कुनै व्यक्ति कुनै सन्दर्भमा महान हुन्छ, कुनै व्यक्ति कुनै सन्दर्भमा केही हुन्छ। त्यसकारण मान्छे चाहिँ विभिन्न प्रवृत्ति, संस्कृति, परम्परा, इतिहास, आफ्नो चाहिँ स्वार्थ, उद्देश्य, महत्त्वाकांक्षा, आकांक्षा सबै बोकेर आएको हुन्छ। त्यसकारण चाहिँ कोही पनि मान्छे, हाम्रो नेपालको सबभन्दा ठुलो समस्या के भयो भने हामी अन्धविश्वासमा टिकेको समाज छ हाम्रो। हामीले हरेक व्यक्तिहरूप्रति के ठान्छौँ भने कि भगवान बनाउँछौँ कि राक्षस बनाउँछौँ। त्यो बिचमा अलिअलि राक्षस पनि हुन्छ, अलिअलि भगवान पनि हुन्छ, अलिअलि मान्छे पनि हुन्छ, अलिअलि जनावर पनि हुन्छ, अलिअलि पुरुष हुन्छ, अलिअलि महिला हुन्छ।
त्यसो माओवादीले कहाँ काउन्ट गर्ने तपाईँले भनेको अवस्थामा?
यो कुरा चाहिँ हामीले ठिक ढङ्गले हाम्रो सोसाइटीले बुझ्ने लेभल अझै पनि अप भइसकेको छैन। त्यसकारण मैले व्यक्तिगत रूपमा चाहिँ म प्रचण्ड वा केपी ओली वा अर्को कुनै व्यक्तिका बारेमा
तपाईँहरू व्यक्ति होइन, तपाईँ पनि व्यक्ति होइन, म पनि व्यक्ति होइन, प्रचण्ड व्यक्ति होइनन्।
म व्यक्तिका बारेमा म कमेन्ट गर्न चाहदिनँ। म यसको पोइन्टमा मात्रै म अघि पनि भने, म तपाईँलाई दोहोऱ्याएर के भन्छु भने आजको सन्दर्भमा हामीले गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने चरणमा आइपुगेका छौँ। यसमा केही विषयहरू होला, तर म तपाईँसँग के चाहिँ सहमत छैन भने मान्छेलाई कसैले आफ्नो व्यक्तिगत ढङ्गले म कसैसँग जोडेँ, कमरेड प्रचण्डको फ्यामिलीभित्र कोही जन्म्यो आफ्नो ढङ्गले व्यवसाय गरेर खाएको होला, आफ्नो ढङ्गले गीत गाएर खायो होला, आफ्नो ढङ्गले प्रतिस्पर्धा गरेर खायो होला, आफ्नो ढङ्गले चुनाव लडेको छ।
भलै समानुपातिबाट ल्याएर फ्याट्ट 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 सबलाई वरिपरि बाँड्या भए अर्कै कुरा हो होइन।
खै त त्याग भन्नु खोज्या, त्याग हुनु पर्दैन।
लोकल होइन, होइन एउटा कुरा नि तपाईँलाई, एउटा चाहिँ लोकल लेभलमा आफ्नो सिस्टम छ, आफ्नो पद्धति छ, आफ्नो ढङ्गले लड्ने ठाउँ छ। त्यहाँ लडेको कुरा देखिँदाखेरि तपाईँले उठान गरेको कुरालाई मैले अन्यथा मानिनँ। तर कोही मान्छे सुदूरपश्चिममा गएर त्यहाँको पार्टीसँग लडेर चाहिँ प्रतिस्पर्धा गरेर चुनाव लडेको छ, कोही आफ्नो ठाउँमा गर्नुहोस्।
थप गरौँ, तपाईँका पार्टीका चाहिँ विभिन्न विभागमा पनि चाहिँ नि प्रचण्डकै आफन्त छ। सुदूरपश्चिममा पनि प्रभावशाली कैयौँ नेता थिए, उहाँकै बुहारी हुनुभयो त फेरि
केमा
विभाग प्रमुख, सम्भवतः सुदूरपश्चिम प्रमुख नै उहाँ भन्नुभएको छ।
होइन, उहाँ सह इन्चार्ज हुनुभएको थियो, अरू पनि छन्, अरूले नमानेर नभए त होइन नि त, होइन
अनि प्रभावशाली व्यक्तिहरू अरू छन्, उहाँकै परिवार मात्र योग्य हुन्छन् भन्ने कहीँ प्रमाण छ?
होइन।
त्यस्तो देखिन्छ?
त्यसको अर्थ अरू बाँकी सबैलाई अयोग्य भने होइन। मलाई उहाँको व्यक्तिगत रूपमा चाहिँ डिफेन्स गर्न छैन, तर म तपाईँलाई के भन्छु भने नि, जसको बारेमा तपाईँले कुरा उठाउनु भयो नि, बिना मगर उहाँको बुहारी मात्रै हो।
पटक पटक उहाँले उपभोग गरिराख्नु भएको छ।
तपाईँलाई प्रश्न मेरो, तपाईँले हिस्ट्री बुझ्नु भएको छ उहाँको? उहाँको बुहारी मात्रै हो। उहाँ चाहिँ कञ्चनपुरमा चुनाव लड्नलाई प्रचण्डकै बुहारी हुनुपर्थ्यो। उहाँले सुदूरपश्चिममा, म अहिले बागमती प्रदेशको अध्यक्ष हुँ, मलाई प्रचण्डले बनाएर भए हो। मैले भने भैरवनाथ गणमा बाँकी बसेका सबलाई चाहिँ उहाँ के अरे जरामुनि हालेर बाँकी बसेर उछिटेर आएको एउटा महिला होइन, त्यहाँ लडेर चुनाव लडेको छ, त्यहाँको चाहिँ प्रतिस्पर्धामा त्यहाँको पार्टीले सिफारिस गरेको छ।
तपाईँलाई प्रश्न छ त, तपाईँ त भद्र नेता हो, तपाईँलाई प्रश्न छैन।
अनि यो चिज नि हाम्रो सोसाइटी नि, म तपाईँलाई भनौँ, अहिले तपाईँले जे उठान गरिराख्नु भएको छ, समग्र उसको उठान गरिराख्नु भएको छ, मलाई डिफेन्स चाहिँ गर्नु थिएन मलाई व्यक्तिगत रूपमा होइन। तर हाम्रो सोसाइटीको कुरा के हो भने म त कहिलेकाहीँ नेपालमा आइन्स्टाइन जन्मिया भए के हुन्थ्यो होला भन्यो भने यो हाम्रो कम्युनिस्टहरू, काङ्ग्रेसहरू, हाम्रो सोसाइटी, तपाईँ हामी जस्ता सबै मिलेर नि त्यसले तिनवटा श्रीमती बिहे गरेका कारणले यो समाजको काम नलाग्ने पत्रो मान्छे हो, त्यस कारण त्यसको थ्योरी चाहिँ हेर्नु नै हुँदैन भन्थ्यो होला
छिमेकी थोरै भारतमा पनि हेरौँ,
होइन।
नरेन्द्र मोदीका पनि भाइ छन्, आफन्त छन्, तर ती
टाढाबाट हेर्दा नि दृश्य एकदम प्रिय लाग्छ। तपाईँलाई थाहा छ, तपाईँलाई अहिले टाढाबाट हेर्दा जति राम्रो लाग्छ नजिक आउँदा मान्छेले अलिक कम गर्छ तपाईँलाई।
व्यक्तिका होइन माथिल्लो तहसम्म त कोही पनि पुग्नु भएको छैन, कोही पिए बनेका छैनन् उहाँको त आफन्त।
होइन होइन, यो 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 सोसाइटीमा नि तपाईँ डायलेक्टिकल भएर बुझ्नुपर्छ। मोदीका बारेमा ऊ के अरे सोनिया गान्धीबाट सुन्नुहोस्, त्यो के अरे अर्को राहुल गान्धीबाट सुन्नुहोस्, त्यसको विपक्षीबाट सुन्नु न। इन्डियामा अस्ति मात्रै चुनाव हुँदाखेरि उसका बारेमा आएका कन्ट्रोभर्सीहरूका बारेमा सुन्नुहोस् न। तपाईँलाई यहाँबाट हेर्दा ठिक्क सुन्नुहुन्छ, मोदीका कुरा ठिक्क सुन्नु। त्यस कारण हरेक दृश्य टाढाबाट मजा लाग्छ, हरेक दृश्य चाहिँ टाढाबाट राम्रो हुन्छ, जब नजिक आइन्छ नि दृश्यहरू एकदम क्लियर हुँदै जान्छ।
संसारमा त्यस्ता पनि व्यक्ति छन्। न्युजिल्यान्डकी जसिन्डा भनौँ पूर्व प्रधानमन्त्री, उहाँले आफ्नो कार्यकाल बाँकी हुँदै राजीनामा दिनुभयो। 35 वर्षमा प्रधानमन्त्री हुनुभयो, बाँकी काल छोडिदिनु पनि भयो। ती अभ्यास पनि छन् नि।
हो, त्यसै भएर म तपाईँसँग यसमा त्यही भएर म यो सोसाइटीको यो
अब ऋषि सुनकै कुरा गरौँ, ऋषि सुनकै कुरा गरौँ, उहाँले माफी माग्नुभयो मैले हारेँ भनेर, यहाँ भए के हुन्थ्यो? म माथि षड्यन्त्र भयो। अहिले पनि संवाद तपाईँहरूले त्यही चलाइराख्नु भएको छ नि त। अहिले के भन्नुभएको छ भने चाहिँ अब हामीमाथि षड्यन्त्र भएको छ त कसैले कसैले त सिकाउनु पर्ला, माओवादी सिकाउनु पर्ने तपाईँहरूले ल्याएको सिद्धान्त नि त यो।
नैतिकताको भ्यालु दियो यो देशमा। तपाईँलाई म सोधौँ, नैतिकताको भ्यालु दियो? यो देश माओवादीले सिकाएको होइन, माओवादीले उडाएको होइन, माओवादीले यो होइन हामीभित्रको कुरा होइन, तपाईँहरू सबै भएर उडाएको, मैले तपाईँहरू भने तपाईँलाई भने होइन।
तपाईँहरूभित्रै देखिँदैन नि त हेर्दाखेरि त।
माओवादीले यो देशमा नैतिकताको मूल्य स्थापित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले राजीनामा दिँदा नि एकचोटि ब्याक गरेर न्युजहरू हेर्नु त, प्रचण्डलाई के भनेर उडाएको थियो। अहिले सुनकको कुरा गर्नुहुन्छ तपाईँ, अर्कोको कुरा गर्नुहुन्छ? यो देशमा नैतिकता देखाउनको निमित्त माओवादीलाई यो संसदीय व्यवस्थाको प्रतिस्पर्धा र यो फोहोरी खेलभित्र इन्ट्री गर्न नि यो हामी जस्तो चाहिँ सभ्यवाला मान्छेहरूको धेरै भूमिका छ। त्यसकारण हामी यो सभ्यतावाला, यो सोसाइटीवाला, जसले नि नैतिकता यो टाउको उठायो भने खुट्टा हान्ने, खुट्टा उठायो भने टाउका हान्ने चाहिँ जुन सोसाइटी छ नि, यो सोसाइटीको पछि लागेर होइन, होइन यो
बढी जिम्मेवार तपाईँहरू हुनुहुन्छ। यहाँ राम्रो त कोही पनि देखिँदैन हेर्दाखेरि, बढी जिम्मेवार तपाईँहरू हुनुहुन्छ भन्ने कुरा हो नि त।
जिम्मेवार हौँ हामी, त्यसमा स्वीकार छ मेरो।
तपाईँहरूले लिएको उपलब्धि हो नि त यो,
तर यसको अर्थ यो होइन कि यो देशमा अरू सबै पार्टीभन्दा यो माओवादी पार्टी अनैतिक होइन।
त्यो प्रश्नै हो नि, बढी जिम्मेवार तपाईँहरू हो यो देशमा।
होइन होइन, तपाईँहरूले बढी जिम्मेवार हुनुपर्छ, त्यो सही हो। अहिले हामीले नै यो समग्र चाहिँ परिवर्तनको चाहिँ लिड पछिल्लो चाहिँ 3 दशकको हामीले गरेका कारणले, त्यो गरेका कारणले हामी जिम्मेवार हुनुपर्छ, हामी सही हुनुपर्छ, हाम्रो सोचलाई चेन्ज गर्नुपर्छ, हामी अरू जस्तो हुनु हुँदैन।
त्यो दाबी त तपाईँहरूको छ नि त, दाबी तपाईँहरूको भइसक्यो, तपाईँहरू जिम्मेवार हुनु पर्यो।
यसमा सही हो तपाईँको मेरो कुरा छ कि हामी अरू जस्तो बनेर हामीले त्यहाँमाथि चाहिँ हाबी हुने जे प्रयत्न गऱ्यौँ त्यो हाम्रो थिएन, त्यो गलत।
प्रश्न कहाँनिर हो भने हिजो तपाईँहरू चाहिँ तपाईँ नै चाहिँ नि 10 वर्ष जनयुद्धमा हुँदाखेरि दारू खानु हुँदैन, पेय पदार्थ खानु हुँदैन, तास खेल्नु हुँदैन भन्ने चाहिँ नि तपाईँले नै उकालो गर्नुभयो। भलै तपाईँ अहिलेसम्म भद्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, आजसम्म तपाईँको समाचार त्यो आएको छैन, राम्रै समाचार नै तपाईँको आउँछ। तर तपाईँकै पार्टीका नेताहरू त कैयौँ चाहिँ ठुल्ठुला रेस्टुरेन्ट बारमा अझ लथालिङ्ग भएको अवस्था पनि भेटियो नि त। पूर्व सभामुख त तपाईँले देखिहाल्नुभयो, त्योसम्म चाहिँ घटना हुँदाखेरि त प्रश्न तपाईँहरूलाई उठ्छ उठ्छ होला नि त। माओवादी यस्तो, माओवादी मात्र होइन भन्ने कुरा त होइन नि त।
उठेर त हामीले कारवाही गऱ्यौँ,
कांग्रेस त ल हिजो बिग्रियो, कांग्रेस छोडौँ, एमाले छोडौँ, तपाईँहरू त जिम्मेवार हुनुपर्थ्यो नि त।
त्यही भएर त हामीले जेल जान पनि दियौँ, पार्टीभित्र पनि कारवाही गऱ्यौँ, गलत गर्नु हुँदैन भन्ने अरूलाई सिकायौँ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ, गलत गर्नेलाई उद्दिनु हुँदैन भन्यौँ होइन।
फेरि मौका पनि दिनुभएको छ।
त्यस कारण कानुनी कारवाही पनि हामीले ओपन गरिदियौँ, हाम्रो सरकार हुँदा ओपन गऱ्यौँ। हाम्रो पार्टीभित्र हर मान्छे, चाहे त्यो उपाध्यक्ष होस् या महासचिव होस् या सदस्य होस्, कारवाही गर्नुपर्छ भन्यौँ। तर तपाईँकोमा नपुगेका कुरा के छ भने त्यसमा अझ निर्ममतापूर्वक तल तलसम्म गएर एउटा संस्कृति निर्माण गर्ने गरी जुन कुरा तपाईँले भन्नुभयो त्यसमा म के कुरामा चाहिँ सहमत छु भने हामीले त्यस्तो सोच उत्पन्न हुने स्रोत कसरी पैदा भयो, मान्छेहरू त्यसरी गलत ट्र्याकमा हिँड्न पर्ने इन्भाइरोमेन्ट पार्टीभित्र कसरी निर्माण भयो, कुन विचारले काम गर्यो, कुन दृष्टिकोणले काम गर्यो, कुन संस्कृतिले काम गर्यो, हामी कहाँबाट कहाँ आइपुग्यौँ र कहाँ आइपुग्दाखेरि कहाँबाट बाटो चाहिँ हामीले बिराएको हो कि सही बाटोमा आएर हामीले हिँड्न नजानेको हो, यी सारा कुरा हाम्रो चाहिँ स्रोत खोज्न जरुरी छ। म तपाईँले भने जस्तो नाम लिएर फलानु तिलानु आदि इत्यादि यो त्यो यो प्रश्न होइन कि हामीले संस्थागत ढङ्गले, यो त संस्थामा हिँडेको हो नि, हामी मेरो व्यक्तिगत जिन्दगीमा हिँडेको होइन, अरू कसैको व्यक्तिगत जिन्दगीमा हिँडेको होइन।
तपाईँको पनि व्यक्तिगत जिन्दगी होइन, तपाईँ त आम नेपालीले आशा गरेको व्यक्तित्व, सार्वजनिक जिन्दगी हो नि त।
मसँग दुईटा जिन्दगी छ खगेन्द्रजी। म एउटा दुईटा जिन्दगी के छ, मैले मेरो आफ्नो दायित्व छ, मेरो आफ्नो चाहिँ परिवार छ, मेरो आफ्नो चाहिँ दाल भात तरकारी छ, मैले खानुपर्छ, गर्नुपर्छ, यो मेरो ड्युटी हो। यसका बारेमा मैले कानुनभन्दा बाहेक गएर भने मलाई क्वेसन हो, नत्र मेरो जिन्दगीमा कसैले क्वेसन नगरोस्, यो सोसाइटीको डेभलपमेन्ट हुन्छ त्यति बेला होइन।
त्यो मात्रै व्यक्तिगत तपाईँको, त्यो त प्रश्नै गरेका छैनौँ हामीले, त्यो बाटो हामी प्रश्न पनि गर्दैन,
तर होइन मेरो मात्रै होइन, अरू कसैको पनि होइन। र दोस्रो कुरा म सोसाइटीको लागि हो, तर मैले व्यक्तिगत जिन्दगी जिउँदै गर्दा होइन, मैले व्यक्तिगत जिउँदै गर्दा त्यो सोसाइटी जुन मैले अवलम्बन गरेको छु समाज परिवर्तन गर्ने, त्यहाँमाथि प्रभावित हुने गरी मैले व्यक्तिगत भनेर हिँड्न पनि पाइँदैन मैले।
पाउनुपर्छ।
तर यो सामाजिक जिन्दगीको जुन जिन्दगी छ यो चाहिँ संस्था हो। यो संस्था ह्यान्डलिङ गरेर जो हामी हिँडिराखेका छौँ, यो देशलाई उज्यालो दिन्छौँ, केही दिन्छौँ भनेर हामीले त्यो संस्थागत परिवर्तनकै कुरामा चाहिँ बढी फोकस गर्नुपर्छ।
अब आजको वर्तमान स्थितिमा पनि संवाद गरिहालौँ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 1.5 वर्षमा 18 महिनामा 5औँ पटक विश्वासको मत लिँदै हुनुहुन्छ। अब अझ उहाँले नै बोलेको कुरा लक्की नम्बर 32ले आज साथ दिन्छ कि दिँदैन, तपाईँले आफूले भन्दाखेरि विश्वास छ कि छैन?
अनि त्यो अब अहिले मलाई त्यसको चाहिँ भरोसा किन छैन भने दुईवटा ठुला दल एक ठाउँमा हुनुहुन्छ, त्यो भए पछाडि त्यसै नम्बर भइहाल्यो। तर विश्वासको मत लिनु चाहिँ विश्वास लिनु मात्रै होइन, आम जनताको विश्वास लिनु पनि हो, संवैधानिक अधिकार हो।
यो त संवैधानिक अधिकार पनि हो, यसमा कुनै प्रश्न छैन।
संसदमा गएर किन त यो त भन्नु त पऱ्यो नि त, जे भन्नुहुन्छ सरकारको तर्फबाट भन्नु होला, प्रतिपक्षी दल अथवा सरकार छोड्ने दलहरूले भन्नु होला, त्यो कुरा त जनतालाई संसद मार्फत, जनताको प्रतिनिधि मार्फत आम जनतालाई जस्टिफिकेसन दिने कुरा हो। यसमा धेरै अत्तालिनु पर्ने कुरा के छैन भने अत्तालिया कुरा चाहिँ के मात्रै हो भने प्रधानमन्त्रीले राजीनामा दिए स्वत 2मा चाहिँ जाने एउटा वातावरण खुल्ला हुन्थ्यो, यदि विश्वासको मत लिँदा चाहिँ 3मा जान्छ कि भन्ने कांग्रेस एमालेको डर हो। अब उहाँहरूले एक प्रकारले भन्दा हुन त राष्ट्रपति स्वतन्त्र निकाय हुनुपर्ने हो, तैपनि अब दलीय हिसाबले पूर्व नेपाली काङ्ग्रेसकै तर्फबाट उहाँ हुनुहुन्छ र अहिले उहाँहरूको दलको बहुमत पनि छ। त्यो कन्डिसनमा 3मा जाने त्यो अधिकार चाहिँ खास गरी संविधान त 3मै जानुपर्ने हो, त्यहाँ जहाँ जे लेखेको छ।
संविधान त 3मा जानु पर्थ्यो,
तर अब नलेखेको कुरा पनि चाहिँ संविधान हुन्छ, कहिलेकाहीँ राजनीति हुन्छ, त्यसलाई बाजी
तर कानुनविदहरू पनि बाँझेका छन्, दुईटै पक्षमा हुनसक्छ भन्ने पनि आधार प्रस्तै बाहिर ल्याउँदैछन्।
होइन। त्यो राष्ट्रपतिले गर्न सक्ने विषय हो, तर चाहिँ संविधानको चाहिँ विषयमा दोहोऱ्याएर दलहरू मिलेर आयो भने के हुन्छ भन्ने कुरा नलेखेका कारणले स्वत त्यो जानुपर्ने चाहिँ 3मै हो, जानुपर्ने व्यवस्था चाहिँ
एक थरले के भनेका छन् भने जबसम्म चाहिने कुनै व्यक्तिले चाहिने बहुमत विश्वासको मत पुर्याउन सक्ने आधार छ भने प्रस्ताव गर्न सक्छ।
सक्छ। त्यो 1मा 2मा भएको व्यवस्था हो त्यो चाहिँ। तर त्यसले स्पष्ट अब कानुन र शब्दलाई मात्रै लिने हो भने
त्यसो यहाँ दोषीको त संविधान दोषी कि हामीले चाहिँ अभ्यास गरेको हामी दोषी हौँ?
होइन दुईको अब यस्तो हो, म त भन्छु यो व्यवस्थै यो पहिलो नम्बरमा त्यो 76को 1मै शासकीय स्वरूप भन्ने जुन व्यवस्था छ नि, त्यो शासकीय स्वरूप भन्ने नै संसदीय प्रणाली भन्ने हटाएर अनि बल्ल त्यस पछाडि कस्तो सरकार बन्ने भन्ने लेख्ने गरी हामीले नसोच्दासम्म यो बारेमा बहस पर्याप्त मात्रामा बौद्धिकहरूलाई बहस गर्ने पनि ठाउँ हुन्छ, खुरापाती गर्नेलाई खुरापाती गर्ने ठाउँ पनि हुन्छ, सोचहरूलाई बजार्ने ठाउँ पनि हुन्छ। अहिले तपाईँ आज मलाई चिन्ता लागिरहेको छ, स्थानीय के अरे तल चाहिँ प्रदेश स्तरको चाहिँ जुन सरकार छ त्यो सरकारको केन्द्रको छाया जस्तो हो। केन्द्रको सरकार बदलिन्छ, प्रदेशको घाराम घुरुम बदलिन्छ, केन्द्रको सरकार बन्छ, प्रदेशको झारझुर बन्छ। तर त्यही कुरा नि स्थानीय तहमा बदलिन्छ भन्दा बदलिँदैन। स्थानीय तहमा केही मतलबै छैन, एमालेलाई पनि मतलब छैन, काङ्ग्रेसको जित्या भए पनि मतलब छैन, माओवादीको जित्या भए पनि मतलब छैन, उसको काम भइरहेको चलिरहेको छ।
त्यहाँ काम भइरहेछ, निर्वाध रूपमा भइरहेछ।
यो दलमा कम्तीमा ल यत्रो देशको चाहिँ यिनीहरूलाई चिन्ता लागेको छ, संसदीय व्यवस्था भएन भने यो कोल्याप्सै हुन्छ भन्ने लागेको भए पनि कम्तीमा प्रदेश स्तरमा चाहिँ डाइरेक्ट कार्यकारी मोडालिटी भइरहेको भए यो अहिले केन्द्रको जति पनि कुरा हुन्छ त्यसले जनतामा निराशा पैदा गर्दैन थियो। त्यसकारण म तपाईँ मार्फत एउटा भन्ने कुरा के हो भने यो आम जनताहरूलाई अहिले आवश्यकता भनेको संविधान संशोधनको यो अर्थमा हो कि शासकीय स्वरूप बदलौँ, सङ्घीयता होइन, शासकीय स्वरूप बदलौँ, सांसदहरूलाई संसदमा गएर कानुन बनाउने नै हो भन्ने।
त्यसो संहिता खारिज होइन, त्यो बस पनि त उठिसक्यो।
अहिले तपाईँलाई मेरो म दुःख भन्छु है, मेरो दुःख, म तल के चुनाव लडेर आएको तल भने यता रोड बनाइदिन्छु, उता बनाइदिन्छु, यहाँ पुल बनाइदिन्छु, जसले भन्न बाँकी राखेको छन् त्यो सबै भनेर आएको, भन्नु पर्ने बाध्यता होइन।
यो भन्नुपर्ने बाध्यता,
एउटा भनाइ पनि छ
काम नभए पनि, आफ्नो काम नभए पनि भन्नुपर्ने भयो।
होइन, भए पनि हुन सके पनि हुन त एउटा प्रक्रियामा निरन्तर गर्न सकिन्छ, पहल लिई पनि राखिया छ।
तर दायित्व तपाईँहरूको त होइन नि त, प्रतिनिधिको दायित्व त होइन।
तैपनि मैले कानुन त मैले चुनाव लडाए के हो, म यो प्रदेशमा भएका चाहिँ संविधानले दिएका अधिकार अन्तर्गतका कानुन बनेका छन् कि छैनन्, बनेका कानुनले जनतालाई ठिक ढङ्गले चाहिँ ह्यान्डल गरेका छ कि छैन, अन्याय पो भएको छ कि होइन, सहज पाटो के हो, यो कुराको मैले गहिराइसम्म गरेर हेरेर मैले बनाएको शिक्षाको कानुन बनाएँ भने आम विद्यार्थीहरूले न्याय पाउन्।
सहज पाटो के हो?
अब विपद अहिले तपाईँले भन्नुभयो यहाँ विपद आदि इत्यादि भन्नुभयो, विपदको चाहिँ ठिक कानुन नबनेका कारणले मेकानिजमहरू परिचालन भएको छैनन् भने विपद हाम्रो अत्याधिक छ, त्यसलाई चाहिँ कुन कानुनले बढी चाहिँ सहज बनाउँछ जनतालाई आपूर्ति गर्नलाई, त्यो काङ्ग्रेसले पनि पाओस्, एमाले पनि पाओस्, जसले जनताले पाउन्, यो मैले हेर्न पर्ने हो। यस्तै अरू चिज स्वास्थ्य शिक्षा अरू सबै क्षेत्रको कानुनले के बनाउँदा हुन्छ भन्ने मेरो त एकदम रिसर्च गर्न पर्ने, अध्ययन गर्न पर्ने, खोज गर्न पर्ने, इन्टरनेसनल्ली कुन देशमा चाहिँ कस्तो मोडलका सङ्घीयतामा कस्तो कस्तो कानुनले चाहिँ काम गरेको छ, कहाँ काम गरेको छैन, कहाँ सफल भएको छ, कहाँ असफल भएको छ, विद्यालय मोडालिटी के हो, विद्यालयको चाहिँ आजको व्यवस्थापन समितिको मोडल खराब हो कि विद्या शिक्षकको सोच खराब हो कि अर्को केही चिज हो कि कृषिमा किसानको समस्या के हो, मल के कारणले आइराखेको छैन अथवा मलकै विकल्प हामीले प्राकृतिक कृषिको मोडल खोज्ने यावत विषय जति छन् यी सारा विषयमा मेरो कानुनको ढङ्गले हेर्न पर्ने मेरो क्षेत्र हो, कानुनी संवैधानिक हिसाबले मेरो क्षेत्र। तर म चुनावभरि भनेर आएको छु, हरेकले भने पनि छन् मसँग हरेक यो वर्षको बजेट मसँग झन्डै 1900वटा योजना आएको थियो मलाई, घरको, टोलको, बाटोको, टोयलेटको, मन्दिरको, त्यो गुम्बाको होइन, हरेक कुराको 1800वटा योजना आएको थियो। योजना हाल्यो भने आधा बजेट मैले मात्रै हाल्नुपर्थ्यो मेरो क्षेत्रमा मात्रै, त्यो सबै हाल्दा
तपाईँको काम होइन जुन काम,
मेरो होइन। अब त्यो काम गर्ने कसले? सरकारमा भएकाले, सरकारको मन्त्री निकाय पनि छन्, त्यसले गर्ने हो होइन।
विभिन्न निकायहरू पनि छन् नि।
त्यसको बारेमा ल ठिकै छ, यसमा हामी पनि समावेश हुने हो भने पनि लोकल लेभलदेखि बजेट छनौट मोडालिटी कानुनमा कसरी बनाउने हो, यो कसरी निर्माण गर्ने हो भन्ने बारेमा हामीले अलिक बढी फोकसिङ गर्नुपर्छ। तर आज हामी सबलाई ठगेर हिँडेका छौँ, भनेका छौँ सबलाई यहाँ पिच सडक, एउटा पिच सडक बनाउनलाई तपाईँलाई 1 अरब लाग्छ, 50 करोड लाग्छ, अनि त्यो 50औं करोड बोकेर आएको छौँ यहाँ भनेको छौँ। वडा अध्यक्षले पनि त्यही काम गरेछ, गाउँपालिका अध्यक्षले पनि त्यही काम गरेछ, म सांसद पनि त्यही भनेर हिँडेको छु, अर्को प्रतिनिधि सभाको सांसद पनि त्यही भनेर हिँडेको छ। अनि यसले आम जनतालाई इरिटेसन के हो भने जनता पनि कस्तो भयो भने वडा अध्यक्षलाई भन्छ, भएन भने गाउँपालिका अध्यक्षलाई भन्छ, भएन भने प्रदेश सांसदलाई भन्छ, भएन भने उसलाई भन्छ, 5वटा छानेर एउटा योजना चाहिँ मेरो भनेर एउटा जनताले 4वटा योजना टिपाउँछ।
काम पनि कस्तो हुँदा थोरै व्याख्या गरिहालौँ। काम पनि कस्तो हुँदो रहेछ भने यो 26 दिनमा झन्डै 2 खर्ब काम भएको छ, त्यो सबै बाढीले उडाइदिएछ। अझ 10 दिनमा हेर्ने हो भने 1.25 खर्बको बजेट विनियोजन भएको छ, त्यो काम भयो।
तर त्यो सबै काम चाहिँ बाढी पहिरो सबै लगिसक्यो।
त्यो चाहिँ यस्तो हुन्छ, तपाईँलाई त्यो एक दुईवटा काम पनि त्यस्तो, तर एउटा समस्या त्यही त, यो पनि तपाईँले यही भन्नु, जस्तो हामी कहाँ बहस उठिरहेको छ, यसलाई कानुनमै हल गरौँ भन्ने पनि सकिन्छ नि।
अनि काम पनि यस्तो हुँदो रहेछ भन्नु खोजेँ हाम्रो,
जस्तो बर्खामा फर्चोट गर्ने जुन मोडालिटी छ नि हाम्रो, होइन, यो थाहा छ हामी कहाँ सबैलाई बर्खामा फर्चोट गर्ने जे मोडालिटी छ, यसलाई हल गर्नुपर्ने कुरै के हो भने नि, यसलाई अहिले कर्मचारीलाई मात्रै भनेर पनि हुँदैन, किनभने हाम्रो बजेट खर्च गर्ने मोड होइन होइन यस्तो हुन्छ।
यो त सबैलाई थाहा छ होला नि त। बाढी आउँदैछ भन्दा जान्दा जान्दै त्यसमा फाल्ने त होइन नि त होला नि त, यति त बुझ्नु पर्थ्यो होला नि त हरेक मान्छेले, हरेक व्यक्तिले।
अहिले फर्चेटको चाहिँ कहिले कहिले गलत इन्फर्मेसन पनि जान्छ। जस्तो अहिले रकमान्तरण गरेर काम गर्ने एउटा मोडालिटी छ, त्यो यो बर्खामा करप्सनै हो, त्यो नीतिगत करप्सनै। अनि कतिपय चाहिँ कस्तो हुन्छ भने तपाईँको वैशाख चैतमै काम भइसकेका हुन्छन् होइन, त्यो भइसकेकाहरूको फर्चेट गर्ने चाहिँ अहिले हो।
फेरि जोड्दैछु म,
तर मैले तपाईँलाई म यसको डिफेन्स गर्दिनँ, यो प्रति मेरो विरोधै छ होइन, तपाईँसँगै छ मेरो, त्यसमा धेरै मेरो उ छैन।
पछिल्लो 26 दिनमा मात्रै।
मेरो यसमा चाहिँ मूल रूपले चाहिँ मेरो कुरा के मात्रै छ भने हामीले सायद हाम्रो नयाँ वर्षमा बजेट ल्याउने, वैशाखमा बजेट ल्याउने भनेको भए चाहिँ हामी म्याक्सिमम् जेठमा फर्चेट गर्थ्यौँ कि। जेठमा त हाम्रो बाढी पहिरो आइसकेको हुँदैन, असारबाट नयाँ सेसन सुरु हुन्थ्यो। अब हामी चाहिँ अर्को दसैँ वरिपरिबाट पहिलो सेसनको काम जान्थ्यौँ, बर्खा 2 महिनामा सबै मेकानिजम कार्यविधिहरू बनाउँथ्यौँ। अहिले चाहिँ हाम्रो कस्तो छ भने असारमा बजेट जारी हुन्छ, असारभरि फर्चेट गर्छ, अनि साउनभरि मान्छे अब बजेट घोषणा गरे आनन्दले बसौँ भन्छ, भदौसम्म त्यत्तिकै गइहाल्यो, भदौ गए पछाडि दसैँ आउँछ, दसैँ आए पछाडि तिहार आउँछ, अनि मङ्सिर लाए पछाडि कार्यविधि बनाउँ भनेर थाल्छ, अनि कार्यविधि बनाउन थालेपछि कोही कोही कार्यविधि वैशाखसम्म बन्दैन, बजेट घोषणा भएको हुन्छ वैशाखसम्म बन्दैन, अनि बल्ल वैशाखतिर गएर त्यो चाहिँ योजना सम्झौता गर्न थाल्छ र सम्झौता गर्दै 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 गएर अनि बल्ल चाहिँ अनि त्यसबाट असारमा मार्रा मार, अनि तपाईँले भने जस्तो त्यो दुरुपयोग भएकै छ होइन, त्यो सदुपयोग भएको छ भन्ने होइन। त्यस कारण यसको हल गरिदिने त हामीले त यो मूल कुरामै हो। यो पनि एउटा चाहिँ हाम्रो बजेट प्रणालीको चाहिँ बहस गर्नुपर्ने एउटा भलाइ हामी यहाँ आइपुग्यौँ।
अब एउटा प्रश्न गरौँ, त्यसपछि हामी अन्तिममा पनि जान्छौँ। तपाईँका अध्यक्ष प्रचण्डले भनौँ, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलेको संवाद 1.5 वर्ष अगाडिको चुनावको पूर्व सन्ध्यामा, अब मेरो यो लास्ट अन्तिम कार्यकाल पनि हुनेछ र यो ऐतिहासिक हुनेछ भनेर जुन संवाद गर्नुभएको थियो, केही काम राम्रो पनि भएका छन्, नभएका होइनन्, धेरै काम राम्रो पनि भएका छन्। तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ? 18 महिना 5 पटक उथलपुथल पनि भयो सरकार हेर्दाखेरि भनौँ, जुन खालको तपाईँहरूले विश्वासको मत लिनुभयो, आज 5 पटक हुँदैछ। यो समग्र चाहिँ नि उतार चढावको दोषीको कसले जाँदाखेरि?
संविधान निर्माणको सन्दर्भमा काङ्ग्रेसले लिएको अडान, काङ्ग्रेसलाई यो संसदीय व्यवस्था भएन भने यो देश उँभो लाग्छ भन्ने लाग्दैन र संसदमा उठेर सबभन्दा ठुलो आवाज उसैले निकालेर विरोध गर्छ कि यो गलत हो।
तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो मात्रै,
उसलाई होइन तपाईँलाई त एकदम, किनभने म जिम्मेवार, अहिले तपाईँले मलाई जिम्मेवार भनेर भएर यो देशमा कार्यकारी व्यवस्थामा जाने कि नजाने भन्ने कुराको मेन की 2072 सालमा काङ्ग्रेसै थियो। काङ्ग्रेसलाई यो बहुमत र अल्पमतको खेलमा 5 वर्षमा 2टा 3टा 4वटा प्रधानमन्त्री नबनाए भाग पुग्दैन भन्ने मनोविज्ञानले काङ्ग्रेसमा हिस्टोरिकल काम गरेको छ। काङ्ग्रेसमा दोस्रो नम्बरमा एमालेमा हो। र आज म तपाईँलाई चुनौती दिन्छु, दस्तरी कुरा होइन, माओवादीलाई यो रहरै छैन, माओवादीले ड्याङ्ग गरेर आँखा चिम्लेर भोट हाल्छ यो देशमा।
तर राप्रपाले के भन्यो भने,
ल अरू के पनि नगरौँ, ल यो कान घुमाएर यो व्यवस्थामा जे गरियो नि, विश्वासको मत चाहिँ अविश्वासको प्रस्ताव सरकारलाई 2 वर्षमा राख्न नपाइने एउटा धारा, अर्को धारामा माथिल्लो धारामा जे लेखेको भए पनि सरकारमा सहभागी दलले सरकार छोडेमा विश्वासको मत लिनुपर्ने भनेर त्यो बुँदा घुसाउने यिनीहरू होइनन्। यो हटाइदिउँ ल, संविधान संशोधन त्यहाँ गरौँ, हटाइदिउँ। एकपटक सरकार बनेपछि 4 वर्ष विश्वासको मत राख्न पनि नपाइने, सरकारमा सहभागी दलले छोडे तापनि सरकार निरन्तर चलिराख्ने भनी लेखौँ ल। अरू अरू ल कार्यकारी सार्यकारी के पनि चाहेन, स्थायित्व दिने हो होइन।
तर सबै प्रचण्ड होइनन्, राप्रपाले आएको आरोप
प्रचण्डको के, प्रचण्ड यो प्रक्रियामा सहभागी हुँदाखेरि परेका एउटा भिक्टिम हुन्। यो भिक्टिम प्रचण्ड होइन, रवि लामिछाने आए नै पर्नुहुन्छ, बालेन आए नै पर्नुहुन्छ, अर्को हामीभन्दा चाहिँ नामै नसुनेका नयाँ नयाँ चाहिँ पात्र जो चाहिँ प्रधानमन्त्री भएछन् भने पनि पर्छ। अनि तपाईँ, म बार बार भन्ने गरेको छु, रोप्ने तपाईँ तितेपातीको चाहिँ बिरुवा, अनि सुन्तला फलेन भनेका छन् यो देशमा मान्छे, पत्रकार त्यसै उफ्रिएका छन्, अर्को चाहिँ संसद त्यसै उफ्रिएका छन्, नारा लगाएका छन्, कसरी फल्छ त्यो तितेपातीको बोटमा चाहिँ सुन्तला?
सबैको अवस्था यही हुने हो।
तितेपातीको बोटमा त तितेपाती नै फुल्छ, तितो नै रस आउँछ।
त्यसकारण यो तितेपाती रोपे 2072 सालमा यो संसदीय व्यवस्था भन्ने, यसलाई हटाइदिउँ, यसलाई फेरौँ, अरू केही बदल। तपाईँले भने जस्तो यो अहिले बाहिर आएको जस्तो समानुपातिक हटाउने के गर्ने के गर्ने त यो परिकल्पनाको कुरै होइन, यो सम्भवै छैन। यो किनभने जब तपाईँ पिल्लर हल्लाउनुहुन्छ नि घरको, घरै हल्छ, त्यस कारण त्यो हल्लाउनु भने ठुलो कुरा। एउटै मात्र बदल्नु ल, दुईवटा मैले तपाईँसँग आज विकल्प भने, एउटा पूर्ण समानुपातिक व्यवस्था र कार्यकारी राष्ट्रपति प्रधानमन्त्री मोडालिटी, यो त एकदमै प्रोग्रेसिभ भइहाल्यो। के पनि भएन भने एकचोटि अविश्वासको विश्वासको मत लिएपछि 4 वर्ष विश्वासको मत, 3 वर्ष ल 3 वर्ष विश्वासको मत लिनु नपर्ने भन्ने व्यवस्था गरौँ, यही नै।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा अबको माओवादी केन्द्रको यात्रा के हो त? यात्रा के?
अब माओवादी पार्टीले माओवादी पार्टी बनाउने, अर्को के उ छैन। माओवादी पार्टीलाई यो तपाईँको हिसाबले अहिले नेगेटिभली कहिलेकाहीँ पोजिटिभ वे दिन्छ, यद्यपि यो नेगेटिभ वे हो, नेगेटिभ पक्ष हो देशका लागि, तर माओवादी पार्टीका लागि चाहिँ एकचोटि आफूलाई संस्थागत त्यो चाहिँ रिभाइज गर्नको निमित्त नेतृत्वहरूको टिमैलाई म प्रचण्ड लक्षित गरिरहेको छैन, म टिमैलाई, किनभने 30 वर्षदेखि एक ठाउँ बसेर डिसिजन गर्ने नेतृत्वहरूले साझा जिम्मेदारी लिनुपर्छ र त्यो जिम्मेदारीमा एउटा ढङ्गले उठेर हामीले पार्टीलाई नयाँ ढङ्गले समीक्षा गरेर अगाडि जाने वातावरण बनाउने र माओवादीलाई माओवादीकै रूपमा चाहिँ खडा गर्ने अहिलेको बाटो।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
हस् हस्, धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा वर्तमान अवस्थामा आइपुर्याउनको लागि कसको योगदान छ र कसले यो अवस्थामा पुर्यायो भन्ने बहस हामीले बहस गऱ्यौँ। पक्कै पनि माओवादी केन्द्र मात्रै सबै नेताहरू जिम्मेवार हुनुपर्ने आवश्यकता छ। अस्तित्वको पैँटो कहाँनिर हो, संविधान कहाँनिर सुधार्नुपर्छ, ती पाटोमा चाहिँ बुदागत रूपमा चाहिँ अध्ययन गरेर संशोधन गर्नुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।